बनाएको आज वर्षौँ भयो। Welcome to my channel है गाइस। आज चाहिँ December 25, 2020 है। अब 2020को लगभग इन्ड हुन लाग्यो। 2020 चाहिँ सबैको लागि एकदमै दुःख लाग्दो रह्यो होला मेरो विचार जहाँसम्म लाग्छ। मेरो चाहिँ अति नै दुःख लाग्दो रह्यो र 2020को अन्त्यसँगै 2021को 21ले सबैको जिन्दगीमा फेरि एउटा रमाइलोपन छाओस् होइन, सबैको सुखद दिनहरू आओस् भन्ने म कामना गर्दछु यहीबाट। आज क्रिसमसको दिन यहाँ सबै चिज बन्द छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरा भूत मात्रै हिँड्ने टाइपको ठाउँ छ है। त्यही हो, म चाहिँ एकछिन गेम खेल्नलाई बाहिर निस्किदिएको। यहाँ मेरो युट्युबमा भिडियोहरू खासै हालिरहेको छैन नि त होइन। It's freezing cold outside है, कानहरू चुडेला जस्तै भएको छ, स्याट के चिसो स्याटले हानिरहेको छ होइन। Can't even talk properly here. लकडाउनमा कति बस्नुभयो, भोकमारी कतिको पऱ्यो है, खराबै चल्यो नि 2020। होपफुल्ली है यो 2020को अन्तिमसँगै 2021मा चाहिँ सबैको दिन राम्रै हुन्छ होला, वर्षसम्म राम्रै बित्छ होला भन्ने आशा चाहिँ गरौँ, भर चाहिँ नपरौँ। अब दुनियाँ यस्तो चलिरहेछ, हामीलाई के थाहा थियो र आजभन्दा 8-10 महिना अगाडि मात्रै यो भाइरस आइदियो, सबै चिज उ। अब यो पब चाहिँ अस्ति नै सेकेन्ड लकडाउनदेखि नै बन्दको बन्द छ। यो पब वान अफ मेरो फेभरेट पब हो है। यहाँ आएर चाहिँ टक्रक्क लाएर बियर होइन, यो भित्रको सबैभन्दा राम्रो चिज भनेको फास्ट, एकदमै छिटो छरितो अनि सस्तो पनि छ है। प्राइसको हिसाबले यो ठाउँमा खाना एकदम उपयुक्त छ। अरू त के भन्नु साथी हो, हेर्नुहोस् तपाईँहरू आफै देख्न सक्नुहुन्छ आज क्रिसमसको दिन पुरै बन्द छ। हेयर ड्रेसर भैया पनि घरमै बसेर रहेछ आज क्रिसमस मनाउनलाई। अनि अरू के भन्नु, लास्टै जाडो छ, दुईजना काइतेहरू हिँडिरहेछन् त्यहाँ। अब म चाहिँ गेम खेल्नलाई बाहिर आइदिएको मात्रै हो। मैले मेरो के अरे युट्युबमा भिडियोहरू खासै राखिरहेको छैन। कस्तो हुँदैछ त साथी हो, तर एकदमै मान्छेहरू नहुँदाखेरि ठाउँ कस्तो रमाइलो देख्ने के, कति राम्रो देखेको है त्यो रुखहरू है। सर्लक्क हेर्नु नि तपाईँ, हेर्नुहोस् तपाईँहरू टक्लक्क लाएर। अब यतापट्टि पनि रमाइलो छ ठाउँ। हेर यहाँबाट जान्छु म। क्रिसमसको लाइटिङहरू कोही बिग्रिया रहेछ है, बिग्रिया हो कि अहिलेसम्म बल्न सुरु नै गरेको छैन। क्रिसमसमा चाहिँ बबालै राम्रो देखिन्छ कि यो ठाउँ, त्यही माथि मान्छेहरू नहुँदा चाहिँ ठाउँ झनै राम्रो देखिने, एकदमै क्वाइट होइन। यो पसलहरू सबै बन्द हुँदैछ। तलको त्यो डेबेनाम मैले देखाउँछु, हेरी त्यो टक्रक्क लाएर हेरी यो डेबेनाम चाहिँ बन्द हुँदैछ होइन। डेबेनामको स्टोर्सहरू त युकेको जताततै छरिएर आएको सबै स्टोर्सहरू बन्द हुँदैछ। अर्को चाहिँ यो अब यता ननिटनतिर कोही आइपुग्नु भयो भने यस्तो यहाँ खाना आउनुहोस्, अलिकति प्राइसहरू पनि रिजनेबलै छ है। अनि हाम्रो मामा लाउरे मामाहरू चाहिँ यो बेटफेयर भन्नेमा चाहिँ पुरा क्यासिनोमा हान्छ है, कुकुर दौडेकोमा पैसा हाल्छ, घोडा दौडेकोमा पैसा हाल्छ। त्यही त हो नि साथी हो, आज क्रिसमसको दिन सबै ठाउँ सुनसान छ, सबै घरमा बसेर क्रिसमस मनाइरहेछन्। अब मेरो चाहिँ 4 दिन छुट्टी, 3 दिन आजसम्म 3 दिन चाहिँ बितिसक्यो है। अझै पनि एक दिन, भोलि एक दिन बाँकी छ। भोलिको छुट्टी सके लगत्तै फेरि काममा तुलिहाल्ने हो। टक्रक्क लाग्यो। यो जर्ज इलियट र म चाहिँ उस्ता लाइक एक्लै एक्लै रहेछ, एक्लो बसिरहेको छु। ल के भन्ने त है, ननिटनको यो ठाउँ साथीहरू राम्रोसँग हेर्नुहोस्, बवाल देखेको छ नि त, राम्रै देखेको छ त होइन। टक्क गोधुली साँझ अनि यहाँको क्रिसमस लाइटिङले ठाउँ झलमल्ल बलेको छ। तर यो मन खासै बलेको छैन क्या साथी हो। यो मन कहाँनिर बल्छ भन्दा आफ्नो परिवारसँग, आफ्नो देश होइन, टक्क लगाएर परिवारसँग एक छाक मिठो नमिठो जेसुकै होस् पलेटी मासेर रे पलेटी मारेर घरको चुलोको अगेनाको छेउमा बसेर ढेँडो अनि त्यो लोकल कुखुराको झोल सुरुप सुरुप खाना भयो भने मात्रै रमाउँछु म। यति छ के हुनु र। एउटा ननिटनको म बस्ने ठाउँको एउटा अलिकति बस्न लायकको ठाउँ भनेकै, हेर्न लायकको ठाउँ भनेकै उताको रिभर्सली पार्क भन्ने एउटा ठाउँ छ। अनि हेरी यही टाउन सेन्टरको यो फाउन्टेन है, फाउन्टेन अहिले चाहिँ क्रिसमस ट्री राखेको छ। यो क्रिसमस ट्रीको पछाडि चाहिँ एउटा फाउन्टेन छ के, पानी सलललल बगिराख्ने, आइसक्रिमको आकारमा रहेको, होइन आइसक्रिम होइन यो साँच्चीकै गुलाबको आकारमा रहेको यो फाउन्टेनमा चाहिँ पानी सरर आइरहेको थियो। तर दुःख लाग्दो कुरा यो पनि पानी सुक्या रहेछ। यसको नि मर्मत सुधार गर्नको लागि पैसा सक्यो होला ढुकुटीबाट कोरोनाले गरेर। दुःख लाग्दछ साथी हो। अस्ति मलाई यो मेरो एउटा ब्याङ्क चाहिँ यही हो होइन, बार्क्लेज ब्याङ्क। यो ब्याङ्कले चाहिँ मलाई चिठी पठाइरहेको थियो क्या। अब यो ब्याङ्क चाहिँ ऊ त्यहाँ भित्र रोपवक भन्ने एउटा ठुलो सपिङ सेन्टर, ठुलो सपिङ मल छ हो, त्यता सर्यो अब हामी भनेर चिठी पठाइरहेको थियो। ठिकै छ, जहाँसुकै सरे पनि आफूसँग पैसा छैन। त्यही हो साथी हो, जहाँ रहनुहोस् सुख रहनुहोस्, खुसी रहनुहोस्, फेरि भेट्दै गरौँला भन्दै मेरो दुई चार शब्दहरू यतै टुङ्ग्याउन चाहन्छु। हस् त, हल्का उल्टामा है मेरो हात एकदम दुखिसक्यो क्या। यो भित्र गाडी लिएर आउन पाउने रहेछ क्या हो, त्यस्तै लाग्यो मेरो विचारमा। मैले चाहिँ तल पार्क गरिराखेको छु है, अलिकति नोइज आयो, गाडी आइरहेको छ। मलाई चाहिँ हल्का उल्टामा है मेरो हात एकदम दुखिसक्यो क्या। यो भित्र गाडी लिएर आउन पाउने रहेछ क्या हो, त्यस्तै लाग्यो मेरो विचारमा। मैले चाहिँ तल पार्क गरिराखेको छु है, अलिकति नोइज आयो, गाडी आइरहेको छ।